15-16 अरब छुट दिँदा लेनादेना पक्कै भएको।
माननीय रवि लामिछानेको नाम मुछिएकै छ। के सहकारीको चाहिँ व्यवस्थापन गर्नु पर्दैन? ठगिएको रकम फिर्ता गर्नु पर्दैन?
कसरी नाम तोकेर अपराधी र यस्तो अभियोगहरू भन्न पाइन्छ?
अझ उहाँ नै चर्को कुरा गर्नुभएको छ, उहाँ नै चाहिँ चर्को चर्को बोलेर चाहिँ थर्काउन खोज्नुहुन्छ।
उहाँले कसरी पैसा फर्काउनु पर्दैन भनेर सोध्ने आधार के हो?
यो अराजकता होइन, उठिराखेको छ त, हामीले सुनेका छैनौँ।
विद्युत खपत गरे बापतको रकम उहाँहरूले तिर्नुपर्ने तिरेको छ रे।
बङ्गलादेशको घटनाले यहाँ पनि धेरैका मनमा तपाईँ चाहिँ चिसो पसिसकेको छ। सत्ता र शक्तिमा बस्दाखेरि जे गरे पनि हुन्छ, जोगिन सकिन्छ भन्ने जुन प्रवृत्ति छ, होसियार हुनुहोस् र बङ्गलादेशको बाढी नेपालमा पहला है।
14 अरब रुपियाँ चाहिँ गत 80/1/27 गते चाहिँ को प्रधानमन्त्री हुनुहुन्थ्यो म भन्न सक्दिनँ, उहाँले माफी गरिदिएको अवस्था छ। लेखा समितिले पनि मान्न सक्दैन, यो पैसा तिर्नुपर्छ भन्ने लेखा समितिको ठहर हो। र
भ्रष्टाचारको मुद्दामा हदम्याद चाहिँदैन, तर भ्रष्टाचारको प्रकृति छुट्याउनु पर्छ सभामुख महोदय। कोही 5 अरब 5 करोड गरेको भ्रष्टाचार पनि भ्रष्टाचार नै हो।
बङ्गलादेश बनाइदिउँला, बङ्गलादेश हुन्छ भनिँदैछ। यो नेपाल बनाउने भन्दा पनि नेपाललाई सक्ने ढङ्गले यस्तो गरिएको छ। अहिले हाम्रो संसदमा धेरै विषयहरू प्रवेश गरेका छन्। अलि अगाडि चाहिँ हामीले सुन्दै थियौँ नेपाल हैटी हुँदैछ, सुदान हुँदैछ भन्ने थियो, अहिले त्यो विषय सकियो। अलि अगाडि श्रीलङ्का हुँदैछ नेपाल भनिँदै थियो, आजभोलि फेरि बङ्गलादेश बनाइदिउँला, बङ्गलादेश हुन्छ भनिँदैछ। यो नेपाल बनाउने भन्दा पनि नेपाललाई सक्ने ढङ्गले यस्तो गरिएको छ। यस्ता विषयहरूमा अलिकति हामी ध्यान दिनपर्छ भन्ने लाग्छ मलाई। यो खालि आफ्नो चाहिँ माइकमा देखिनका लागि, आफू चाहिँ क्यामेरामा देखिनका लागि, पत्रिकामा छाउनका लागि यस्ता विषय उठेका छन्। अर्को विषय कस्तो छ भने मैले केही दिन अगाडि एउटा महत्त्वपूर्ण विषय उठाएको थिएँ। यो कतै मानव तस्करीसँग त जोडिँदैन। हाम्रो यो सम्मानित सदनको उपसभामुख जस्तो पदबाट एउटा पत्र र उहाँलाई उपसभामुखमा ल्याउने मध्येको दलको तर्फबाट एउटा प्रेस विज्ञप्ति आयो, उहाँको पनि प्रेस विज्ञप्ति आयो। यो विषयमा के हुँदैछ म सम्माननीय सभामुख मार्फत यो विषय सोध्न चाहन्छु। अर्को हाम्रो सदनमा अर्को विषय भित्रिएको छ, अराजकता भित्रिएको छ। आज अझ छर्लङ्गै देखियो, दुईटा दलका दुईजना नेताले फलानुलाई समय दिनुहोस् भन्नका लागि सभामुखसँग समय मागेर बोल्नुभयो। यस्तो खालको अराजकताले हामी नयाँ दल हौँ, देश फेर्छौँ भन्ने कुरा कतै स्थापित हुन सक्छ? त्यो मात्रै होइन, म पोखराको मान्छे, पोखरामा सहकारी ठगीहरूको बिगबिगी छ। सहकारीको ठगीको बारेमा धेरै विषय उठेको छ र हाम्रो माननीय रवि लामिछानेको नाम मुछिएकै छ। अझ उहाँ नै चर्को कुरा गर्नुभएको छ, उहाँ नै चाहिँ चर्को चर्को बोलेर चाहिँ थर्काउन खोज्नुहुन्छ। हिजो उप प्रधानमन्त्री हुँदा पनि उहाँको त्यस्तै स्वर थियो, अहिले प्रतिपक्षमा जाँदा पनि त्यस्तै स्वर छ। के सहकारीको चाहिँ व्यवस्थापन गर्नु पर्दैन? ठगिएको रकम फिर्ता गर्नु पर्दैन? उहाँको नाम कहाँ छ कसैले देखेको छैन? कत्रो फाइल छ उहाँको विषयमा। त्यसो भए यस्ता विषयमा यो चाहिँ धेरै कुरा नगरेकै राम्रो भन्ने मलाई लाग्छ। त्यो भएर यो विषयमा उच्च स्तरीय विशेष छानबिन समिति बनेर छलफल भइरहेको छ।
मान्य सदस्य, वक्ता मान्य सदस्य रोकिनुहोस्। मान्य सदस्य के को लागि उठ्नु भएको छ पहिला त्यो राख्नु होला। तपाईँको नियम आपत्ति हो?
संसदीय
तपाईँको नियम आपत्ति हो?
नियमापत्ति हो सम्माननीय सभामुख महोदय।
के अन्तर्गत कहाँको नियम आपत्ति हो?
संसदीय छानबिन समिति बनिसकेपछि त्यो छानबिन समितिको क्षेत्राधिकार र मिति बाँकी नै छ, निर्णय आउन बाँकी छ।
होइन,
वक्ता माननीयज्यूले कुनै व्यक्तिलाई कसरी दोषी करार तोक्दै हुनुहुन्छ? उहाँले संसदीय मूल्य मान्यता मान्नु पर्दैन? संसदीय समिति गठन भइसक्यो, उसले निर्णय दिन बाँकी अवस्थामा कसरी नाम तोकेर अपराधी र यस्तो अभियोगहरू भन्न पाइन्छ?
विषयमाथिको सहमति र विमति आफ्नो ठाउँ छ मान्यज्यू।
धन्यवाद।
उहाँले बोल्दाखेरि मान्यले नियम आपत्ति भन्नुभयो, कुन नियम अन्तर्गत के आपत्ति हो यो बताइदिनु त।
छ 26मा छ, 11 नम्बर पेजमा, र संसदीय मामिला अन्तर्गत समितिले निर्णय दिन बाँकी नै छ, उहाँले कसरी पैसा फर्काउनु पर्दैन भनेर सोध्ने आधार के हो?
मान्य सदस्य, वाद प्रतिवाद त आफ्नो ठाउँमा छ, तर वक्ता मान्यलाई बोल्न रोक्नको लागि चाहिँ के आपत्ति हो भनेर मैले त्यो बुझ्न खोजेको हो।
26मा छ। नियमापत्ति 26मा छ हजुर, पेज नम्बर 14मा यसमा लेखिएको छ। र अर्को कुरा त संसदीय समिति छानबिन समिति बनिसकेपछि यस्तो आपत्तिजनक अभिव्यक्ति दिन पाइँदैन।
मान्य सदस्य, तपाईँको आपत्तिप्रति ध्यान आकर्षण भयो, तपाईँ बस्नुहोस्।
धन्यवाद हजुर।
मान्य सदस्य आफ्नो विषय राख्नुहोस्,
धन्यवाद सम्मान्य सभामुख महोदय। म धेरै कुरा गर्न चाहन्न थिएँ, मान्य सदस्यले धेरै कुरा बेउताउनु भयो। सर्वोच्च अदालत, सम्मानित अदालतमा भएको विषय यहाँ किन उठ्छ? यो अराजकता होइन? उठिराखेको छ त, हामीले सुनेका छैनौँ। अनि संसदीय समितिमा छलफलमा रहेको विषय यहाँ अनाहक किन उठ्छ त? यो विषय हामीलाई थाहा छैन। त्यसो भएर नियमावली हामीले पनि अध्ययन गरेरै बोलेका छौँ। अनि हाम्रो नियमावलीमा सम्मान्य सभामुखसँग समय मागेर फलानालाई बोल्न दिनुहोस् भन्ने नियमावलीमा छ? कहाँनिर छ त्यो? हामीलाई देखाइदिनु पर्यो। अच्छा, त्यसो भएर बोल्नका लागि बोल्ने, अराजकताका लागि बोल्ने यो विषय चाहिँ हामीले पनि बुझ्छौँ।
आफ्नो विषयमा जानुहुन।
त्यसैले यो अराजकतातिर,
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले मान्य दामोदर मान्यलाई बोल्न टाइम दिएको छु, विषय केन्द्रित बोल्नुहोस्।
त्यसो भएर म विषय के राख्न चाहन्छु भने अदालतमा, सम्मानित अदालतमा विचाराधीन रहेका विषयहरू, समितिमा छलफलमा रहेका विषयहरू र संसदीय मर्यादा कायम गर्नुपर्ने विषयहरूलाई सबैले कायम गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
मान्य आसन ग्रहण गरौँ, वाद प्रतिवादमा नजाने, आफ्नो विषय राख्ने हो। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। तपाईँको ध्यान आकर्षण केमा हो, कुन नियममा हो, के विषयमा हो, त्यो पहिला बताएर मात्रै तपाईँलाई म माइक दिन्छु र बोल्न समय दिन्छु। नत्र ध्यान आकर्षण भएको कुरा मैले मान्यज्यूलाई राखिसकेको छु। वाद प्रतिवादमा त्यहाँ मान्यले समय नपाइकन पाउनुहुन्न। के आपत्ति हो त्यो कुराहरू पहिला भन्नुहोस्, अनि मैले समय दिन्छु।
मान्य सभामुख महोदय, प्रतिनिधि सभाको नियमावलीको दफा 26मा तपाईँको के भनेको भने।
त्यो अगाडि नै मान्यज्यूले राखिसक्नु भएको छ, त्यसैले मान्य सदस्य बस्नुहोस्। ध्यान आकर्षण भएको कुरा मैले राखिसकेको छु। मान्य सदस्य तपाईँ बस्नुहोस्, मैले तपाईँलाई आदेश जारी गर्छु, बस्नुहोस्। मान्य सदस्य आफ्नो कुराहरू अगाडि बढाउनुहोस्।
सम्मान्य सभामुख महोदय, अहिले देशमा युवाहरू किन बस्दैनन् भन्ने विषयका प्रश्नहरू छन्। किनभने हामीले संसदीय मर्यादा कायम नगर्दा, हामीले नै बस्ने वातावरण छैन भनेर भनिरहँदा, इन्टरभ्यू दिइरहँदा, संसदमा बोलिरहँदा, हाम्रो देशमा अवसर छैन भनिरहँदा नै त्यस्ता विषयहरू युवाहरू आज पलायन हुने, दक्ष जनशक्ति पलायन हुने र हाम्रो देश कमजोर हुँदै जाने स्थिति बन्छ। त्यसैले हामीले त्यस्ता कुरा चाहिँ सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरेर धेरै विषयहरू उठेका छन्, क्यान्टोनमेन्टका विषयहरू पनि उठेका छन्। यस्ता विषयहरूमा पनि हामीले ध्यान दिन जरुरी छ। हामीले अहिले फेरि नयाँ विषय उठाइएको छ, संविधान संशोधन गरेर उत्पीडितका हकहरू काटिँदैछन्, जनजातिका हकहरू काटिँदैछन्, दुर्गम क्षेत्रका हकहरू काटिँदैछन् भनेर नयाँ भाष्य सिर्जना गरिएको छ। त्यस्तो होइन। हामीले संविधान संशोधन त्यो बेला गर्छौँ जुन बेला संविधानमाथि समीक्षा हुन्छ, हामीले गरेका कामहरूमाथि समीक्षा हुन्छ र समीक्षाले संविधान संशोधन गर्ने विषय अगाडि ल्याउँछ, संविधानमा त्यो किटान्छ। ल्याएपछि मात्रै कुन विषयमा संविधान संशोधन गर्ने, हाम्रो भूगोल नमिलेको हो कि, हाम्रो प्रतित्व नमिलेको हो कि, या हाम्रो निर्वाचन प्रणाली नमिलेको हो कि, या हामीले छानबिन गरेका धेरै विषयहरू ओझेलमा पर्ने प्रक्रिया नमिलेको हो कि, हामीले न्याय दिने प्रक्रिया नमिलेको हो कि, हामीले गरेको संसदीय अभ्यासमा केही नमिलेको हो कि, यस्ता थुप्रै विषयहरू त्यो समीक्षाबाट आउनेछन् र हामी संविधान संशोधनमा पुग्नेछौँ। यत्तिकै संविधान संशोधन गरेर भ्रम सिर्जना गरेर अनि त्यस पछाडि चर्को बोलेर अनि भ्रम सिर्जना गरेर नेपाललाई भ्रमित पार्ने, नेपाली जनतालाई भ्रमित पार्ने र चाहिँ हाम्रा चालु विषयहरूलाई अन्त डाइभर्ट गरेर हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ भद्रगोल बनाउनेतर्फ कसैले पनि जानु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै अहिले हामीले त म निर्वाचित क्षेत्रमा मैले त भनेको छु, मेरो केन्द्रीय घोषणापत्रमा 20 ग्यारेन्टी भनेर हामीले भनेका छौँ। जनताका आधारभूत कुराहरू पुरा गर्नको लागि यो सरकार अगाडि बढ्नुपर्छ। कोही भोकै नमरोस्, कोही नाङ्गो छतमुनि बस्न नपरोस्, नाङ्गो आकाशमुनि बस्न नपरोस्, कसैले जमिन नपाएर घर बनाउन नपाउने स्थिति नहोस्, विपदबाट जोगिने स्थिति बनोस् र सबैले बाँच्न पाउने अधिकारहरू चाहिँ सुरक्षित हुन्, शिक्षा स्वास्थ्यसँग सम्बन्धित अधिकारहरू सुरक्षित हुन्, मौलिक अधिकारहरू सुरक्षित हुन् भन्ने विषय हामीले चाहिँ जनतासँग कबोल गरेर आएका छौँ र तत्सम्बन्धी कानुन निर्माण गर्ने थलोमा छौँ हामी। आज यो थलोलाई नै अराजकता बनाउने गरी जुन ढङ्गले गइएको छ त्यो विषयलाई नियमन गरेर कुन विषयमा बोल्ने, कुन विषयमा नबोल्ने, कति बोल्ने, कहाँ कहाँ बोल्ने भन्ने विषयमा पनि नियमन गरेर जानुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
बाढी पहिरोले नेपालभरि नै अत्यन्त चाहिँ एउटा पीडा दिएछ नेपाली जनतालाई। यसभन्दा पहिले धेरै सुन्दै आएको हो र बागलुङ जिल्लामा त्यति असर परेको थिएन। यो जिल्लामा त यो बाढी पहिरो नआउने भयो कि भने जस्तो लागेको थियो। तर अब उसले प्रकृतिले त अब सबैलाई चाहिँ बराबर गर्दो रहेछ। यही श्रावण 22 गते बागलुङ जिल्लाको नेटा दर्लिङमा दिनको समयमा कतिपय मान्छेहरू औषधि उपचारको लागि चाहिँ अब बजारतिर हिँडेका, कतिपय स्कुलतिर हिँडेका, 9-10 बजेको समयमा अपरझट पानी आयो। पानी आएपछि मानिसहरू सुरक्षित देखेर एउटा घरमा तपाईँको चाहिँ ओत बस्न गए। त्यो ओत बस्न गइसकेपछि त्यो घरमा अपरझट माथिबाट पहिरो आएर त्यो ओत बसेको घरै नै सिद्ध्यायो लयो त्यो पहिराले र 11 जनाको मृत्यु भयो। एकजना अहिले पनि बेपत्ता छन्। त्यो बाढीले, त्यो पहिरोले त्यो ठाउँको नेटा दर्लिङको आसपासको स्वास्थ्य केन्द्र पनि लयो। 400 रोपनी झन्डै खेतबारी नै उडायो र चाहिँ ती 11 जना मृतक भए र तपाईँको चाहिँ नि 4 जना ट्रामा सेन्टरमा चाहिँ ल्याइएछ। तिनलाई म चाहिँ अस्ति भेट्न गएँ, के रहेछ अवस्था भनेर। एकजना महिला तपाईँको चाहिँ आइसियुमा राखेको, उहाँलाई मैले भेट्दाखेरि उहाँले के कुरा गर्नुभयो भने रुँदै, खेत त लयो, बारी लयो, अरू परिवार चाहिँ त जीवित छन्, मेरो चाहिँ हात खुट्टा सबै भाँचिएको छ, मलाई चाहिँ पहिरोले, मलाई मृत्युले लगेन, मेरो चिन्ता यही छ। अब म चाहिँ कसरी ती चाहिँ लालाबाला पालु, मैले तिनलाई मैले कसरी बचाउँ, मलाई चिन्ता छ म बाँचेकोमा छ भनिन् उनले। र त्यो कुरा सुन्ने मान्छे प्रायले चाहिँ आँसु नछोडेको मैले त्यहाँ देखिनँ, मैले आफैले पनि आँसु थाम्न सकिनँ। त्यस्तो खालको लल्लय बिल्लय छ। स्थानीय प्रशासनले लाएपुए गरेछ, त्यहाँ चाहिँ गरेको छ र जहाँ जुन त्यति धेरै चाहिँ क्षति भएछ, 400 रोपनी खेतबारी बगाउनु भनेको चाहिँ ठुलो क्षति हो। त्यसकारणले स्थानीय निकायले, स्थानीय सरकारले जे जति गरेको छ, तर अब चाहिँ स्थानीय निकायले मात्रै त्यो चाहिँ त्यहाँको जुन एउटा गम्भीर समस्या छ त्यसलाई चाहिँ समाधान गर्न सक्दैन। त्यसकारणले सम्माननीय सभामुख महोदयद्वारा मार्फत मैले नेपाल सरकारलाई अनुरोध गर्छु, केन्द्र सरकारले युद्ध स्तरमै त्यहाँ जुन खालको चाहिँ पहिरोले बाढीले मानिसहरू चाहिँ एउटा लल्लय बिल्लय भएको छ, उनीहरूलाई चाहिँ सहयोगको लागि केन्द्र सरकारले पूर्ण ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ। र साथसाथै अहिले यहाँ सदनमा पनि धेरै कुरा आयो र बङ्गलादेशको घटनाले यहाँ पनि धेरैका मनमा तपाईँको चाहिँ चिसो पसिसकेको छ। बङ्गलादेशको घटना घट्नुभन्दा 7 दिन पहिले म यहाँ सदनमा बोल्दाखेरि भनेको थिएँ कि चाहिँ अब सत्तामा शक्तिमा बस्ने मित्रहरूले अन्यत्र भएका घटनालाई ध्यान दिनु भएन र एकनासले सत्ता र शक्तिमा बस्दाखेरि जे गरे पनि हुन्छ र सत्तामा शक्तिमा बसेपछि मात्रै आफू चाहिँ जोगिन सकिन्छ भन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिमा परिवर्तन आओस्, होसियार हुनुहोस् र बङ्गलादेशको बाढी नेपालमा पहला है भनेर मैले भनेको 7 दिनमा नभन्दै तपाईँको चाहिँ अब यस खालको चाहिँ घटना आएछ र सबैलाई चाहिँ सतर्क बनाएछ। त्यस कारणले मैले सबैलाई के अनुरोध गर्छु भने हामीहरूप्रति पनि, देशका शासकहरूप्रति पनि र नेपाली जनतामा चाहिँ व्यापक चाहिँ आक्रोश छ। एउटा चाहिँ सजिलो कुरा यहाँ के भएको छ भने सडक आन्दोलन चलाउने नयाँ पिँढीहरूलाई हामीले बुद्धिमती पुऱ्याएर समयमै विदेश लखेटेको हुनाले अहिले तुरुन्त सडक तताउने विद्यार्थीहरू यहाँ छैनन्। त्यति कुरा तपाईँहरूलाई चाहिँ भाग्यले साथ दिएकै भन्नुपर्छ। किनभने हामीले जब चाहिँ राज्यमा चाहिँ अनर्थ हुन्थ्यो, सत्ताले मनपरी गर्थ्यो, विद्यार्थीहरूको ठुलो सङ्ख्या सडक तताउन आउँथ्यो र नेपाली जनताहरू त्यो आन्दोलनमा सामेल हुने चलन थियो। अब अहिले एउटा सौभाग्य अवसर तपाईँहरूलाई शासकहरूलाई के छ भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू चाहिँ विदेशमा गएको हुनाले तुरुन्तै त्यो नयाँ पिँढी चाहिँ सडकमा आएर बङ्गालको स्थिति ल्याउने चाहिँ तत्कालै चाहिँ सम्भावना छैन। किनभने नयाँ पिँढीलाई त हामीले सबै पठाइसकेका थियौँ। त्यस कारणले नयाँ पिँढी नभए पनि जनताको आक्रोशलाई समाधान गर्नको लागि हामीले चाहिँ सचेत हौँ। धन्यवाद।
राजेन्द्र कुमार केसी, समय 13 मिनेट। त्यसपछि माननीय तारा लामा तामाङ।
सभामुख महोदय, केही दिनदेखि संसदमा एउटा एजेन्डा प्रवेश गरेको छ। त्यो एजेन्डा भनेको विद्युत महसुल बकौदा सम्बन्धको एजेन्डा प्रवेश गरेको छ। समितिको एजेन्डा संसदमा प्रवेश गरेको छ। समितिको निर्माण गर्दा, गठन गर्दा समितिमा छलफलै नभएका कुराहरू पनि यहाँ आएका छन्। मलाई लाग्छ समितिको गठन जुन प्रक्रिया हो त्यहाँ पनि हामीले सर्वदलीय व्यवस्था गरेको कारणले यहाँ त्यहाँ छलफल नगरिकन यहाँ आउनु सर्वथा त्यो गलत हो भन्ने मलाई लाग्दछ। म पनि चाहिँ 10 वर्षदेखि लेखा समितिमा सम्भवतः म पहिलो सांसद होला लगातार लेखा समितिमा मैले काम गरिरहेको छु र मलाई लेखा सम्बन्धी चाहिँ समितिका कार्यका सम्बन्धमा केही अवगत छ। सभापति भनेको एउटा सभापति मात्रै हो। सभापति भनेको अन्तिम निर्णयकर्ता पनि होइन। सभापतिको अधिकार भनेको एकमतको अधिकार मात्रै हो। यहाँ सभापतिको कुरो आइरहेछ, सिङ्गो समितिको कुरो आइरहेको छैन। यो अचम्मको एउटा परिदृश्य यहाँ आइरहेको छ, मैले बुझ्न सकेको छैन सभामुखमा। अहिले एउटा भाष्य तयार हुँदैछ, सत्ता पक्ष चाहिँ उद्योगीहरूको बकौता माफी गर्न चाहन्छ, प्रतिपक्ष चाहिँ उद्योगीहरूलाई तिराउन चाहन्छ भनेर एउटा भाष्य तयार गरिँदैछ, एउटा स्टन्टबाजी हुँदैछ। म भन्छु त्यो ठिक हो। 2080 1/27 आफू सत्ता पक्ष हुँदाखेरि चाहिँ करिब करिब चाहिँ 16 अरब रुपियाँ चाहिँ छुट दिएको रहेछ। त्यो हामीसँग कागजात प्राप्त भएको छ। आफू सत्ता पक्ष हुँदाखेरि जुन छुट दिएको छ, अहिले अर्को सत्ता पक्ष हुँदा फेरि छुट दिन्छ कि भन्ने एउटा गहिरो आशंका प्रतिपक्षको होला, त्यो हुन सक्छ। तर एउटा कुरो के हो भने हामी कहाँ एउटा संवैधानिक निकाय छ, जुन निकायलाई हामी महालेखा परीक्षकको कार्यालय भन्छौँ। उसले लेखा समितिको मुख्य काम कर्तव्य भनेको वार्षिक रूपमा नेपाल सरकारको आय व्यय ठिक ढङ्गले खर्च भयो कि भएन, राजस्वमा ठिक ढङ्गले आम्दानी भयो कि भएन नियम कानुन अनुसार, त्यो प्राप्त भएको राजस्व चाहिँ ठिक ढङ्गले चाहिँ खर्च भयो कि भएन हेर्ने निकाय भनेको सार्वजनिक लेखा समिति हो। र त्यसको प्रतिवेदन महालेखा परीक्षकले वार्षिक रूपमा अडिट गर्छ। त्यो अडिट गरिसकेपछि त्यो प्रतिवेदन ठुलै प्रतिवेदन हुन्छ, त्यो राष्ट्रपति कहाँ जान्छ, राष्ट्रपति कहाँबाट संसदमा आउँछ, संसदबाट यो सार्वजनिक लेखा समिति किन जनताको कर तिरेको पैसाका कारणले जनताकै प्रतिनिधिले त्यसलाई चाहिँ निर्गोल लाउनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यो फेरि लेखा समितिमा जान्छ र लेखा समितिले सम्बन्धित निकायहरूसँग जसले बेरुजु गरेको छ, जसले बेरुजु औँलाएको छ, यी सबै स्टेक होल्डरहरूसँग छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउने एउटा प्रचलन हो। र यहाँ अहिले ऊर्जा मन्त्रालय अन्तर्गत नेपाल विद्युत प्राधिकरणको 55औं प्रतिवेदनदेखि म ऊर्जा चाहिँ महालेखाले औँलाएको कुराहरू म यहाँ राख्न चाहन्छु। र 55औं प्रतिवेदनमा 36 बुँदामा भनिएको छ महसुल बकौदाका सम्बन्धमा। विद्युत महसुल बकौदा गत वर्षको तुलनामा 2072-73मा 12.37% वृद्धि भई 11 अरब 18 करोड 68 लाख 40 हजार पुगेको छ। यसबाहेक लिन बाँकी रकममध्ये विगतमा शङ्कास्पद व्यवस्था गरेको रु 56 करोड 70 लाखलाई यो वर्ष जिम्मेवारी मात्र सारेको पाइयो। रकम उठाउने कुनै प्रयास गरेको पाइएन। महसुल बकौदा अन्तर्गत अस्थायी जडान बापत रु 92 लाख 10 हजार, आन्तरिक खपत बापत 50 लाख 30 हजार र सडक बत्ती बापत 3 अर्ब 15 करोड 1 लाख 90 हजार रहेको छ। कालो सूचीमा रहेका ग्राहकहरूबाट असुल हुनुपर्ने 67 करोड 76 लाख 80 हजार विवरण उपलब्ध भएन। विभिन्न शाखाको कालो सूचीमा राखेका ग्राहकको बाँकी बकौदा रकम छुट्टै खुलाई लेखाङ्कन गर्नुपर्ने भन्ने एउटा चाहिँ 55औं चाहिँ प्रतिवेदनमा जो राष्ट्रपतिकाबाट यहाँ आएको छ त्यो प्रतिवेदनमा रहेछ सभामुख महोदय। त्यसपछि 56औं प्रतिवेदन आयो। 56 प्रतिवेदनमा चाहिँ के भन्यो भने विद्युत महसुल बकौदा गत वर्षको तुलनामा 14.44% वृद्धि भई 15 अरब 54 करोड 69 लाख 87 हजार पुगेको छ। यसबाहेक लिन बाँकी रकममध्ये विगतमा शङ्कास्पद व्यवस्था गरेको 56 करोड 70 लाखलाई यो वर्ष जिम्मेवारी मात्र सारेको पाइयो। बकौदा रकम उठाउन चाहिँ पर्याप्त पहल गरेको पाइएन। महसुल बकौदा मध्ये सडक बत्तीको मात्रै 4 अरब 45 करोड 20 लाख रहेको छ। ग्राहक वितरण केन्द्रहरूले कालो सूचीमा राखेको ग्राहकलाई बाँकी बकौदा रकम छुट्टै खुलाई लेखाङ्कन गर्नुपर्ने भनेर यो महालेखाले चाहिँ औलाएको बेरुजु हो। त्यसपछि 57औं प्रतिवेदनमा चाहिँ बल्ल यो ट्रङ्क लाइन र डेडिकेटेड लाइनको सम्बन्धमा आयो। त्यो कोभिड पछिको कुरा थियो। प्राधिकरणले औद्योगिक, व्यापारिक एवं अन्य केही प्रतिष्ठानलाई चरम लोड सेडिङको बेला संवेदनशील क्षेत्र एवं ग्राहक मानी सुविधा दिने उद्देश्यले 2072 साउनदेखि 2075 वैशाख 31सम्म डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट प्रिमियम दस्तुर सहितको नयाँ महसुलको आधारमा दैनिक 20 घन्टासम्म विद्युत सेवा उपलब्ध गराउँदै आएको थियो। उक्त अवधिमा उपलब्ध गराइएको डेडिकेटेड लाइनको अतिरिक्त महसुल लोड सेडिङ मुक्त भइसकेपछि लागू हुने महसुल लगायतका विषय अध्ययन गरेर गठन गरेको उपसमितिले 75/4/31मा प्रतिवेदन पेश गरेको थियो। उक्त प्रतिवेदन अनुसार प्राधिकरणले कन्टिजेन्टी सम्पत्तिको रूपमा 2072-73मा 1 अरब 22 करोड 36 लाख र 2073-74मा र 2075-76मा 5 अरब 11 करोड 74 लाख समेत 6 अरब 34 करोड 10 लाख डेडिकेटेड फिडर लाइनको महसुल प्राप्त हुनुपर्ने उल्लेख छ। सो सम्बन्धमा आवश्यक कारवाही अगाडि बढाउनु भनेर फेरि महालेखाले लेखा समितिमा छलफलमा रह्यो। त्यसपछि 58औं प्रतिवेदनमा के भन्यो भने विद्युत महसुल बकौदा गत वर्षको तुलनामा यो वर्ष 72.53% वृद्धि भई 32 अरब 18 करोड 51 लाख पुगेको छ। बकौदाको कुरा गर्दैछु म। बकौदा रकम उठाउन पर्याप्त पहल गरेको पाइएन। उक्त रकममध्ये ट्रङ्क र डेडिकेटेड लाइनतर्फ 49 ग्राहकहरूबाट असुल हुनुपर्ने 15 अरब 53 करोड 58 रहेको छ। सो रकम कुल बकौदाको 48.27% देखिन्छ। यसबाहेक सडक बत्तीको मात्र 3 अरब 53 करोड 59 लाख बाँकी रहेको छ। बकौदा असुल गर्न सम्बन्धित पदाधिकारीहरूलाई जिम्मेवारी बनाउनुपर्छ भनेर महालेखाले यहाँ चाहिँ बेरुजु औँलाएको छ। अब 59औं प्रतिवेदनमा प्राधिकरणले प्रणालीबाट बिना अवरोध लगातार विद्युत प्राप्त गर्ने ग्राहकहरूलाई डेडिकेटेड र ट्रङ्क लाइन ग्राहकमा वर्गीकरण गरिएको छ। उक्त ग्राहकहरूको महसुल दर अन्य ग्राहकहरूभन्दा बढी हुने गर्छ।
त्यस्ता ग्राहकहरूमध्ये प्राधिकरणले 72 73देखि 75 76सम्म 6 अरब 15 करोडको बिजक जारी नगरेको मध्ये यो वर्ष 4 अरब 19 करोडको बिजक जारी गरेको छ भने 2 अरब 15 करोडको बिजक जारी गरेको छैन। विद्युत आपूर्तिको समयमा नै बिजक जारी गर्नुपर्ने, महसुल असुल गर्नुपर्नेमा बिजक नै जारी नगरेर महसुल असुल नगरेको सम्बन्धमा सम्बन्धित अधिकारीहरूलाई जिम्मेवारी बनाई रकम असुल गर्नुपर्छ भनेर 59 प्रतिवेदनमा आयो। अब 60 प्रतिवेदनमा आएर विद्युत महसुल बकौता गत वर्षको तुलनामा यो वर्ष 13.17% वृद्धि भई 36 अरब 43 करोड पुगेको छ। उक्त रकममध्ये ट्रङ्क तथा डेडिकेटेड फिडर लाइनको 56 ग्राहकबाट असुल हुनुपर्ने 17 अरब 15 करोड रहेको छ। सो रकम कुल बकौताको 47.8% देखिन्छ। उक्त रकम नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको किस्ताबन्दीमा उठाउने निर्णय गर्यो र सार्वजनिक लेखा समितिले जरिवाना सहित असुल गर्न निर्देशन दिएको छ। यसबाहेक सडक बत्तीको 4 अरब 32 करोड उठाउन बाँकी रहेको छ। बकौता रकम असुल गर्नुपर्छ। अब यो अन्तिममा के भन्यो भने विद्युत महसुल बकौता गत वर्षको तुलनामा यो वर्ष 10.15 प्रतिशत वृद्धि भई 40 अर्ब 12 करोड पुग्यो। अब विद्युत प्राधिकरणको बकौता रकम 40 अरब पुग्यो सभामुख महोदय। उक्त रकममध्ये ट्रङ्क तथा डेडिकेटेड लाइनको तर्फ 67 ग्राहकबाट असुल हुनुपर्ने 19 अरब 95 करोड छ। सो रकम कुल बकौताको 39 प्रतिशतले देखिन्छ। यसबाहेक सडक बत्तीको 5 अर्ब 18 करोड उठाउन बाँकी रहेको छ। बकौता महसुल उठाउन कार्ययोजना बनाएको पाइएन। यस्ता बकौता महसुल असुल गर्न सम्बन्धित खाता तथा अन्य कारोबार रोक्का लगायतका प्रक्रियामा असुली प्रभावकारिता ल्याउनुपर्छ भनेर फेरि बेरुजु औँला। र यो अन्तिम भर्खरै मात्रै हामीले 61 प्रतिवेदन पायौँ। त्यो 61 प्रतिवेदनमा गत वर्षको तुलनामा यो वर्ष विद्युत महसुल बकौता 10.48% वृद्धि भई 44 अरब 32 करोड पुगेको छ। अहिले विद्युत प्राधिकरणको बकौता 44 अरब 32 करोड पुगेको छ सभामुख महोदय। उक्त रकममध्ये ट्रङ्क र डेडिकेटेड लाइनको 62 ग्राहकमध्ये असुल गर्नुपर्ने 21 अरब 88 करोड रहेको छ। सो रकम कुल बकौताको 49.36% देखिन्छ। साथै सडक बत्तीको 6 अरब 2 करोड असुल गर्नुपर्ने देखिन्छ। सडक बत्तीको बकौतामध्ये 1 अरब 79 करोड काठमाडौँ महानगरपालिकाको बकौता रहेको छ। बकौता रकममध्ये असुल गर्नुपर्ने ट्रङ्क र डेडिकेटेड बकौता सम्बन्धमा आवश्यक समन्वय र असुल गर्ने। अब मैले यो कुरा किन पढिरहेको छु भने, किन यो संसदलाई जानकारी गराइरहेको छु भने सभामुख महोदय, 21 अरब 88 करोड ट्रक र डेडिकेटेड लाइनकोले तिर्नुपर्छ बकौता भनेर हाम्रो एउटा संवैधानिक निकायले चाहिँ उस बेरुजु औलाएको अवस्थामा अहिले आम साथीहरूले चाहिँ 8 अरब 8 अरब 8 अरब भनेर भनिरहनु भएको छ। अब 8 अरब चाहिँ कसले गरायो? 21 अरब 88 करोड चाहिँ महालेखाले भन्छ, 8 अरब चाहिँ तिर्नुपर्छ भनेर चाहिँ प्रतिपक्षका साथीहरू भनिरहनु भएको छ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, यो 16 अरब करिब करिब 14 अरब रुपियाँ चाहिँ गत 80/1/27 गते चाहिँ को प्रधानमन्त्री हुनुहुन्थ्यो म भन्न सक्दिनँ, उहाँले माफी गरिदिएको अवस्था छ। जुन कुरा महालेखाले चाहिँ यो कुराहरू भन्न सक्दैन, लेखा समितिले पनि मान्न सक्दैन, यो पैसा तिर्नुपर्छ भन्ने लेखा समितिको ठहर हो। र अहिले एक किसिमको भाष्य तयार गरेर सत्तापक्ष चाहिँ यो चाहिँ उद्योगीलाई छोड्न सक्छ। मैले यो फेरि त पेस गरेको छु कि 21 अरब 88 करोड महालेखाले यो वर्ष 61औं प्रतिवेदनमा ट्रक र डेडिकेटेड लाइनको बकौदा छ भन्दै गर्दा आज 8 अरब कसरी आयो, म त्यो प्रश्न गर्न चाहन्छु कि सरकारलाई त्यो अधिकार छैन। मैले अहिले पनि भने लेखा समितिमा महालेखाले औलाएको बेरुजुको सम्बन्धमा त्यो एउटा चाहिँ जनताको प्रतिनिधिले मात्रै त्यसलाई चाहिँ छलफल गर्न सक्ने भन्ने हिसाबले आएको हुनाले हामी यसमा छलफलमा पनि पुगेका छैनौँ। यो छलफल नसिद्धिकन अहिले जुन किसिमको भाष्य तयार हुँदैछ यो गलत छ। त्यसकारण अब यो व्यापारीहरूले 21 अरब 88 करोड रुपियाँ तिर्नुपर्छ भन्नेमा के प्रतिपक्ष साथीहरू सहमत हुनुहुन्छ, म प्रश्न गर्न चाहन्छु कि सत्तापक्षले चाहिँ एउटा चाहिँ छुट दिनुपर्छ भने त्यो गलत हो। नेपालको म यही सम्बन्धमा म धेरै कुरा गर्न चाहन्न कि हामीले यो क्लस्टर बनाएर छलफल गर्दैछौँ, त्यो छलफलमै यो प्रवेश गरेको छैन। अहिले भर्खरै तिनवटा मिटिङ गरेर पटक पटक सरकारले यसलाई छुट दिन कहिले मनोज मिश्रको कमिटी बनाएको छ, कहिले उसको के अरे भक्तमानको कमिटी बनाएको छ, कहिले चाहिँ यो लाल आयोग भन्ने बनाएको छ, कहिले दिनेश घिमिरेको कमिटी बनाएको छ। कसरी व्यापारीलाई छुट गर्नुपर्छ भनेर सरकारले पटक पटक प्रपञ्च रचेको छ। र अहिले जुन चाहिँ लेखा समितिले हाम्रो 76 सालमा हाम्रो तत्कालीन मान्य डाक्टर वीरेन्द्र रिजालको नेतृत्वमा हामीले एउटा प्रतिवेदन पनि पेश गरेका छौँ। त्यो प्रतिवेदनले चाहिँ यो व्यापारीले पैसा तिर्नुपर्छ भनेकै छन् र त्यो प्रतिवेदनले प्रश्न भन्दा भन्दै अहिले यसलाई चाहिँ एउटा भनिन्छ नि, त्यो कालोलाई पनि चाहिँ हजारचोटि चाहिँ सेतो भने पनि त्यो सेतो भन्नुपर्छ भन्ने जस्तो भाष्य यो गलत कुरा छ। त्यसकारण 21 अरब 88 करोड जुन महालेखाको छ त्यो लेखा समितिमै छलफल हुन्छ, महालेखाका साथीहरू आउनुहुन्छ, प्राधिकरणका साथीहरू आउनुहुन्छ, आफ्ना प्रमाणहरू राख्नुहुन्छ, त्यो आधारमा यसलाई छलफल हुने र सब परीक्षण हुने एउटा हाम्रो ऊ छ। र समग्र रूपले मैले अहिले उठेका सम्बन्धमा यो जुन चाहिँ समितिमा उठेका आफ्नै समितिमा उठेको कुरालाई संसदमा प्रवेश गरेको सम्बन्धमा मेरो पनि ध्यान आकर्षण भएको कारणले मैले केही कुरा राखेँ। र अहिले जुन किसिमको यो मुलुकको अवस्था रहेको छ सभामुख महोदय, अहिले विदेशी सर्वेक्षकहरूले के भनिरहेको छन् भने यो मुलुकको अहिलेको एक्जिस्टिङ इकोनोमीमा 19 अरब राजस्व उठ्नुपर्छ भनेर एउटा सर्वेक्षणले बताइरहेको छ। हालाकि हामीले 80-81मा जम्मा 10 खरब 30 अरब 34 करोड 43 लाख मात्र हामीले उठाएका रहेछौँ। राजस्व असुलीको अवस्था देखिन्छ। खर्चको अवस्था 14 खरब 91 अरब 73 करोड 16 लाख रुपियाँ चाहिँ हामीले खर्च गरेको छौँ। र त्यसमा वित्तीयतर्फ हामीले 2 खरब 64 अरब 63 करोड 16 लाख चाहिँ वित्तीय खर्च गरेको छौँ।
मान्य सदस्य, समय सकियो,
भन्नु 13 मिनट त कहाँ सक्ने होला सभामुखले। त्यस कारणले मलाई लाग्छ अहिले,
15 मिनट हुन लागिसक्यो।
त्यस कारणले मलाई लाग्छ सभामुख महोदय, अहिले मुलुकको अवस्था अत्यन्तै आर्थिक अवस्था अत्यन्त चाहिँ कमजोर हुँदैछ, मुलुक असफलतिर जाँदैछ। हामीले के गरेर यहाँका युवाहरूलाई चाहिँ उत्पादन र रोजगारी र श्रममा लगाउने, के गरेर आज कुनै पनि कार्यक्रम बजेटको कार्यक्रममा उत्पादन बढाउने, रोजगार बढाउने र आय आर्जन बढाउने, राजस्व बढाउने खालको कुनै पनि नआएका कारणले सरकारमा यसले ध्यान दियोस् भन्ने राख्दै बिदा लिन्छु।
सम्माननीय सभामुख महोदय, आज म यातायात विभागतिर जाँदैछु। हाम्रो एकान्त कुनाको यातायात विभागमा हिजो दिनभरि मेरो गाडीको रिन्युअल गर्न जाँदा फेरि फर्केर आयो सभामुख महोदय, काम नभइकन। काम किन भएन भने सर्भर डाउन। सभामुख महोदय, 4 देखि 5 घन्टा त्यहाँ बसेर फर्किँदा हामी सरकारलाई राजस्व दिन जाँदा पनि सरकारले हामीलाई फर्काइदिन्छ खाली हात त्यहाँ काम नगरेर। समस्या के त सर्भर डाउन। सभामुख महोदय, यो कसरी अब यो समस्याहरू कसरी समाधान हुन्छ? फेरि ढिलो हामी गयो भने हामीलाई फाइन लाग्छ, टाइममा गयो भने सर्भर डाउन हुन्छ। अब यो समस्या कसको हो सभामुख महोदय? यतातिर सरकारलाई गम्भीर हुनलाई म धेरै एकदम गम्भीरतापूर्वक आग्रह गर्छु, नेपाल सरकार यसतिर ध्यान दियोस् कि अब पनि यो सर्भर डाउनको नाममा हाम्रो फेरि ढिलो गयो भने हामीसँग फेरि फाइन नलियोस्। सभामुख महोदय, अर्को विषय छ, आज बिहान पनि उठ्यो हवाई दुर्घटना, अब चाहिँ सडक दुर्घटना, यातायातमा हामी यति अब ऊ छु कि सभामुख महोदय कि कता जाउँ कता नजाउँ, अब केबाट हामी जाउँ बाहिर, यो देशभित्रबाट अब कहीँ कहीँ जान पनि हामी नसक्ने, जिल्ला जाने कि कतै जाने भने एकदम हामी अहिले गम्भीर भएको छु सभामुख महोदय। त्यसकारण छिटोभन्दा छिटो म सरकारलाई के भन्न चाहन्छु भने यो हवाई दुर्घटनालाई नियन्त्रण गर्नलाई कानुन अब फरक गरेर ल्याउनु पर्यो र त्यतातिर पनि अब विशेष रूपमा पर्यटन मन्त्रीजीको पनि ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। त्यस्तै सभामुख महोदय, आजै हाम्रै पार्टीका मान्य सिराहाका मान्यज्यूले उठाउनुभयो, सिराहा जिल्लाका एक विद्यार्थी जो लिभरपुल कलेजबाट +2 पास गरेर अहिले त्यो युवा अरुण शर्मा बेपत्ता छ। त्यसको छिटोभन्दा छिटो सरकारले त्यसलाई छिटोभन्दा छिटो त्यसको जानकारी लिएर त्यसको परिवारलाई जानकारी दियोस्, त्यो बेपत्ता बालक या बेपत्ता युवा कहाँ हराएको छ त्यसको जानकारी छिटोभन्दा छिटो पाउन दिनलाई सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। त्यस्तै एउटा कुरा अहिले मलाई भन्नै पर्ने बाध्य छु, यो नारायणघाट बुटवल सडक कहिलेसम्म निर्माण हुने सभामुख महोदय? लगभग 6 देखि 7 वर्षदेखि त्यो सुरु भएको सडक अहिलेसम्म सुन्दा 55% मात्रै सम्पन्न भएछ सभामुख महोदय, जबकि त्यो एउटा पर्यटकीयको लागि हब हो।
त्यहाँबाट बुटवलबाट हाम्रो लुम्बिनी जाने त्यस्तो राम्रो त्यो बाटोको यति उपलब्धि छ नेपाल सरकारलाई, तर त्यो बाटोलाई किन गम्भीरतापूर्वक बनाइराखेको अवस्था छैन। अहिले लगभग 6 वर्ष कम्प्लिट भएर 7औं वर्षमा छौँ, तर 55% काम भएको छ सभामुख महोदय। बडो दुःखको कुरा छ। त्यो बुटवल नारायणघाट सडक अहिलेको अर्थमन्त्री बुटवलकै हुनुहुन्छ, म उहाँलाई, उहाँको गृह जिल्ला रूपन्देही हो, उहाँलाई म ध्यान आकर्षण गराउन चाहन्छु कि छिटोभन्दा छिटो त्यो बुटवल नारायणघाट सडकलाई सम्पन्न गराउनलाई। अब कुरा कहाँबाट उठाउँ सभामुख महोदय? संसदभित्र भ्रष्टाचारको कुरा धेरै उठ्छ। अहिले भर्खरै हाम्रो चाहिँ लेखा समितिका मान्यजीले धेरै राम्रो, सभापतिज्यूले धेरै राम्रोसँग प्रस्ट्याउनु भयो। मलाई त कस्तो लागेको छ सभामुख महोदय, म पनि एउटा सुशासनको विद्यार्थी, अनुशासनमा बस्ने विद्यार्थी, अनुशासनमा बस्ने आफू मान्य भएर मलाई के भन्न लाग्छ मन भने, वास्तवमा सिट फेरिन्छ, आवाज फेरिन्छन्, सिट फेरिन्छन्, मान्छेको व्यवहार फेरिन्छन्। यहाँ मैले के देखेँ भने जब हामी सत्तामा जान्छौँ हाम्रो बोली अर्कै हुन्छ सभामुख महोदय, सत्ता बाहिर जान्छु बोली अर्कै भइहाल्छ सभामुख महोदय। किन यस्तो भइरहेछ? आफ्नो आफ्नो आत्मामा हात राखौँ न। अस्ति मैले भनेको थिएँ कबीरदासको यो त दोहा, कति यहाँहरूले मनन गर्नुभयो। आफ्नो आफ्नो आत्मामा हात राखौँ, को कति के गरेका छौँ, अरूलाई नसुधारौँ, आफू सुध्रौँ कि सभामुख महोदय। हामी आफै सुध्रिन सकेका छैन। हामी फलानाले भ्रष्टाचार गर्यो, चिलानाले गर्यो, आफू के गर्दैछु त्यतातिर कोही देख्दैन सभामुख महोदय। अहिले हाम्रो सदनबाट राज्य व्यवस्था समितिमा भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न हामी सबैले संशोधन दिएर छलफलमा छौँ सभामुख महोदय। 59 को ऐनलाई संशोधन गर्दैछौँ। कति मान्यजीहरूले भन्नुभयो कि भ्रष्टाचारको मुद्दाको लागि हदम्याद चाहिँदैन, कतिले भन्नुहुन्छ चाहिन्छ, तर मलाई सोध्नुहुन्छ भने भ्रष्टाचारको मुद्दामा हदम्याद चाहिँदैन, तर भ्रष्टाचारको प्रकृति छुट्याउनुपर्छ सभामुख महोदय। कोही 5000 गरेको भ्रष्टाचार पनि भ्रष्टाचार नै हो, कोही 5 अरब 5 करोड गरेको भ्रष्टाचार पनि भ्रष्टाचार नै हो। त्यसकारण त्यो 5000 गर्ने भ्रष्टाचारी र 5 करोड गर्ने भ्रष्टाचारीलाई एउटै डालोमा राखेर हामीले न्याय दिन सक्दैनौँ सभामुख महोदय। एउटै डालोमा राखेर हामीले त्यसको अब व्यवस्थापन पनि गर्न सक्दैनौँ सभामुख महोदय। त्यसकारण 5000देखि 5 लाख अथवा 5 लाखदेखि 50 लाख, 50 लाखदेखि 90 लाख, लाखसम्म गर्ने भ्रष्टाचारीको लागि हदम्याद कस्तो दिने, अनि लाखभन्दा अगाडि पछाडि करोड अरब खरबमा जानेहरूलाई कस्तो दिने भने अब मान्य सदस्यहरूलाई यसमा गम्भीर हुनै पर्छ। बिना गम्भीर भएर अब मिल्दैन, सबैले गम्भीर भएर यसमा ध्यान दिनुपर्छ सभामुख महोदय। त्यसकारण मेरो पनि ध्यान छ, अबको भ्रष्टाचार, गम्भीर भ्रष्टाचारलाई हदम्याद दिन मिल्दैन सभामुख महोदय। भ्रष्टाचार जीवनभरिको लागि भ्रष्टाचारी हुन्छ, उसको त्यो लत हो, त्यो त्यसको के भन्छ नि एउटा जस्तै कसैलाई रक्सीको लत हुन्छ, कसैलाई चुरोटको लत हुन्छ, कसैलाई भ्रष्टाचार गर्ने लतै लाग्या हुन्छ भने त्यो त्यसको जिन्दगीभरको लागि त्यो अपराधी ठहरियोस् भन्ने मेरो पनि ध्यान छ त्यतातिर सभामुख महोदय। किन तबसम्म हामी सुशासनको कल्पनै गर्न सक्दैन जबसम्म गम्भीर भ्रष्टाचारीहरूलाई गम्भीर अपराधीको रूपमा लिन सक्दैनौँ सभामुख महोदय। त्यस्तै अहिले एक दुईवटा काम जुन स्वास्थ्य मन्त्रालयबाट अस्ति सुने मैले, अहिलेको नयाँ मन्त्रीजीले गर्नुभयो, त्यो बिमालाई स्वास्थ्य बिमालाई 1 लाखबाट 5 लाखमा ल्याउनु भयो, त्यो राम्रो काम हो। राम्रोलाई राम्रो पनि भन्नुपर्ने हामीमा साहस हुनुपर्छ सभामुख महोदय। खालि हामी नराम्रो मात्रै नबोलौँ, सत्य तथ्य र पोजिटिभ कुरा बोल्ने गरौँ सभामुख महोदय। किनभने यो संसद हो, यहाँ जनताले सुन्ने गरेका छ, हामी देशलाई सुनाउने काम गरेका छौँ सभामुख महोदय। त्यस्तै मानव अङ्ग प्रत्यारोपण अस्पतालको बारेमा पनि मैले सुने कि 7वटै जिल्लामा यसको ब्रान्च खुल्दैछ, त्यो पनि राम्रो पक्ष हो सभामुख महोदय। तर केन्द्रमा भएको भक्तपुरमा भएको यो अस्पतालको जुन पूर्वाधारको जुन अवस्था छ त्यो एकदम कमजोर छ, त्यसलाई ठाउँको अभाव छ। त्यतातिर पनि म स्वास्थ्य मन्त्रालय र सम्मान्य प्रधानमन्त्रीजीको पनि ध्यान आकर्षण गराउन चाहन्छु कि ती अस्पतालको पूर्वाधार निर्माणको लागि त्यहाँ जग्गाको व्यवस्था छिटोभन्दा छिटो उपलब्ध होस् सभामुख महोदय। र अन्त्यमा फेरि म के भन्न चाहन्छु सभामुख महोदय, हाम्रो समितिले पनि यो कारागारमा अनुगमन गरेको व्यक्तिमा म पनि एउटा व्यक्ति हुँ सभामुख महोदय। कारागारलाई व्यवस्थापन गर्नलाई पनि गृहमन्त्रीजीलाई हामीले पटक पटक ध्यान आकर्षण गराएको छु। देशको 72वटा कारागारमा लगभग 16,000 कैदी राख्ने क्यापेसिटी मात्रै छ, तर त्यहाँ मलाई लाग्छ 29 देखि 30,000 कैदीहरूलाई राखेकोले कैदी व्यवस्थापन छिटोभन्दा छिटो गर्नलाई त्यहाँको पूर्वाधारलाई व्यवस्थापन गर्नुपर्छ र कारागार ऐनमा पनि संशोधन गरेर ल्याउनुपर्छ सभामुख महोदय। र अहिले जुन निजामती सङ्घीय निजामती ऐन बन्दैछ, त्यसमा ढिला सुस्ती नहोस्, छिटोभन्दा छिटो सङ्घीय निजामती ऐन बनोस्, जसले गर्दा तीन तहको सरकारलाई हामी व्यवस्थापन गर्न सक्छौँ।
मान्य सदस्य समय सकियो।
संविधान संशोधन गर्नलाई अप्ठ्यारो छ, तर ऐन बनाउनलाई त्यति अप्ठ्यारो छैन।
मान्य सदस्य समय सकियो।
छिटोभन्दा छिटो सङ्घीय निजामती ऐन बनोस् र त्यस्तै प्रहरी ऐन 2012लाई पनि छिटो परिमार्जन और संशोधन गरेर अगाडि बढ्नलाई म नेपाल सरकारलाई ध्यान आकर्षण गराउँछु। धन्यवाद।
आज यो विशेष समयमा डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा आफ्नो विचार राख्ने पक्षमा थियो। म आफू पनि सार्वजनिक लेखा समितिको सदस्य भएको नाताले र त्यो विषय त्यहाँ छलफलमा रहेको र मेरो समितिको सभापति र समितिका सदस्य मान्यज्यूहरूले यसमा धेरै कुरा राखिसक्नुभयो। सभापतिज्यूको आफ्नो विचार राख्नु भएको छ, उहाँको कुरालाई समर्थन गर्दै जसरी बाहिर कुरा ल्याइराखेको छ यो सुन्दा अब समितिहरूको काम छैन कि, अब समितिहरूलाई छलफलै नगराइकन बरु डाइरेक्ट या त फोरममा या त संसदमै चलाउने, त्यो नहोला भनेरै समिति गठन गरे होला। र समितिमा छलफल भइराखेको कुरो कसैले पनि, मैले बुझेसम्म कसैले पनि कसैको पक्ष लिएको छैन, तर केही केही मान्यहरू अस्वाभाविक रूपले बोलिराख्नु भएको सुनेको छु र बाहिर त्यही तर्क वितर्क दिइराखेको सुनेको छु। सम्मानित सदनमा जे पाए त्यो बोल्नु हुँदैन। मैले बचपनदेखि सुनिराखेको एउटा भनाइ अथवा उखान अथवा के भन्ने त्यसलाई, कुन्नी कसको खुट्टा काट्छु भन्दा सम्बन्धित मान्छेले खुट्टा तानेको थियो अरे के। त्यस्तै महालेखा परीक्षकको कार्यालयले धन्न धन्न 22 अरब रुपियाँ बगौता देखाएको छ, उठाउनु पर्ने देखाएको छ। त्यो रकम झरेर 6 देखि 8 अर्ब, 6 अर्ब बगौता र बाँकी विद्युत प्राधिकरणको आफ्नो नियमअनुसारको 25% त्यतिसम्म मात्रै भुक्तानी लिने गरी तत्कालीन मन्त्री परिषदको नेतृत्व गर्ने आदरणीय सम्माननीय पुष्पकमल दाहालजीको सरकारले त्यो गरेको कुरो थाहा छैन जस्तो गरेर त्यो गर्दा हामीले त्यो बेला लागेको थियो उद्योगीहरूको सम्बोधन मार्का पिरमा सरकारले केही गरे होला भनेको लागेको थियो। तर यो सरकार बनेपछि मात्रैको यो मुद्दा होइन, जब सरकारको नेतृत्व हाम्रो आदरणीय सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले विद्युत लाइनको सन्दर्भमा उद्योग व्यवसायीहरूको व्यवसाय पनि चलोस् र उठाउनु पर्ने रकम उठाओस् भनेर सदनमा बोल्नु भएको छ। त्यसलाई बङ्गाई टिङ्गाई गरेर त्यो 6 अरब 12 अरब अथवा 8 अरबलाई मिना गरेको जस्तो गरेर बयान गर्यो। जसले त्यो 15-16 अरब रुपियाँ मिना गर्ने प्रयासमा रत थियो, त्यो गर्दा केही न केही कमी कमजोरी अथवा केही न केही लेना देना हामीलाई त लाग्दैन त्यस्तो भयो होला, तर उहाँहरूको एक्टिभिटी हेर्दा 15-16 अरब छुट दिँदा लेना देना पक्कै भएको उहाँहरूको एक्टिभिटीले देखाउँछ र यो छुट दिन लाग्छ, कहीँ यसमा चलखेल हुँदैछ कि भन्ने उहाँहरूलाई लाग्यो होला। त्यो कदापि हुँदैन। वर्तमान सरकारले यस्तो काम सोच्न पनि सोच्दैन, गर्न पनि गर्दैन। जसको नेतृत्व गरिराख्नु भएको छ उहाँले यस्तो सोच्नु पनि हुँदैन। त्यस कारणले यो डेडिकेटेड र ट्रङ्क लाइनको सन्दर्भमा खालि उद्योगीहरूले आफूले प्रयोग गरेको टिओडी अथवा टाइम अफ डे, यो दिनको दिन प्रयोगमा ल्याएको विद्युतको विवरण हामीलाई चाहियो भन्ने हो। हामीले दुवै पक्षको सभापतिज्यूले भनिसक्नु भयो हुनाले मैले यसमा दोहोऱ्याउन चाहेन। तर यस्तो गर्दा पनि बाहिर किन यस्तो हल्ला बढी गरिन्छ? त्यसकारणले समितिमा निष्कर्ष ननिकालिकनै यस्तो कुराहरू ल्याउनमा मेरो आपत्ति छ र समितिमा भएको कुराहरू समितिको मर्म त्यहाँ सबै पार्टीको समिति प्रतिनिधित्व भएको हुनाले पार्टीका आदरणीय नेताहरूले पनि आफ्नो सांसद मार्फत त्यहाँको भइराखेको गतिविधि लिने र बाहिर के बोल्दा युट्युबमा बाहिर के गर्दा आफू चर्चित भाइरल हुन्छ भनेर ग्रसित, मानसिक ग्रसित भएर यस्तो कुराहरू सदनमा बोल्ने, जसलाई पाए त्यसलाई लान्छना लाउने काम गर्नु हुँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले यसमा मैले यति कुरा राखेँ। हामी चाहन्छौँ उद्योगीले र विद्युत प्राधिकरणले, त्यो बेला उद्योगीले जनताले बुझ्ने भाषामा लोड सेडिङको बेला विद्युत खपत गरे बापतको रकम उहाँहरूले तिर्नुपर्ने तिरेको छ रे र त्यसको उपयोग गरे बापत जुन सुविधा प्राप्त गर्नुभयो त्यो सुविधा भएको बापतको रकम खालि बिल मात्र पठाएको हुनाले उहाँहरूले चित्त बुझेको छैन भन्नुभएको हुनाले त्यस कारणले त्यो मात्र गर्छु।
मान्य सदस्य, समय सकियो।
र मेरो लास्टमा एउटा सबैको चासोको विषय बन्ने बङ्गलादेशको चिन्ता हामीले नलिउँ। बङ्गलादेशमा के भएको त्यो राम्ररी सबैलाई थाहा छँदैछ, पढेर बुझेर मात्रै बोलाउँ। बङ्गलादेशको चिन्ता कसैले हामीले लिइराख्नु पर्दैन, हामी सबै सजग छौँ। त्यस कारणले जे पनि बोल्दा भाइरल हुन्छ त्यो कुरामा ध्यान नदिउँ। र हामी यस्ता सांसदहरू पनि आएका छौँ, विदेशमा भएको भए जमानत जफ्त हुनुपर्नेहरू पनि यो भाइरलको कारणले जितेर आएको छ।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले यो भाइरलको पछि नलागौँ।